Merry Christmas everyone and hello, good morning and welcome back to our new vlog. बच्चाहरू भएपछि पान्थाङ पुन्थुङ। अनि हामी जान लाग्छौँ न्यु रोडतिर। न्यु रोडतिर गएर काम छ मेरो डेलिभरीको। सो सामान हेर्छु, लिन्छु, अनि त्यसपछि आज यसो न्यु क्रिसमसको लागि चाहिँ घुम्न जाने भनेर चाहिँ रेडी भएर बसेका छौँ। भ्लग दिने मान्छे ऊ अहिलेसम्म ब्ल्याङ्केटै भित्रै हुनुहुन्छ।
म जान्छु मामी क्रिसमसको लागि।
कति चिच्याउँछस्?
Merry Christmas.
आज फुच्चीलाई पनि बाक्लो लगाइदिएको किनकि पानी पर्ला जस्तो भइरहेछ। ल, के भयो सोना?
एकछिन मैले लिने बित्तिकै चुप लाग्यो।
के भयो मेरो सोनालाई? के भयो? हाई गर, हाई गर।
हाई गर।
हामी रेडी भएर बसिरहेछौँ, टोइलेट गरेको छैन रे, टोइलेट आउँछ रे।
भएपछि गाडीमा जाउँ।
यस्तै हुन्छ कि, यस्तै हुन्छ कि। हामी रेडी भएर बस्छौँ अनि जहिले ऊ ब्ल्याङ्केटभित्र, ब्ल्याङ्केटभित्र। अनि आज मैले यसरी हेयर स्टाइल गरेको छु किनकि मलाई हेयर स्टाइल गर्नमा एकदम जिरो नलेज छ, मलाई आउँदै आउँदैन कि हेयर स्टाइल गर्न। सो अलिकति यस्तो यस्तो बेन्ड गरेँ अनि यतातिर गरेर अनि यहाँ रबर लगाइदिएँ।
क्लिप। खै त क्लिप? त्यो क्लिप।
कपाल यति लामो चाहिँ स्ट्रेट गर्छु भन्दा नि भ्याएन के, पैसा नि छैन, भ्याए नि छैन। सो यस्तो राम्रो, यो चाहिँ पहिला स्ट्रेट गरेको मेरो अहिलेसम्म स्ट्रेटै छ कपाल। यहाँदेखि चाहिँ स्ट्रेट छ, यहाँदेखि चाहिँ स्ट्रेट छ, अनि यहाँबाट माथि पुरै नानी जन्मेदेखि मेरो कपाल यति लामो भएको नि, यति लामो भएको नि, कपाल मेरो कहिले पनि यत्रो थिएन। फर्स्ट टाइम होला मेरो लाइफमा यत्रो कपाल। सो अब म छिट्टै स्ट्रेट गर्नेवाला छु। अनि निस्किन लाग्यो हामी, खानासाना खायौँ, 12, 12:30 भइसक्यो। हिजो त्यो भुटन खाएको त आफूले ग्यास्ट्रिक भएर ढ्याउ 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 बिहानदेखि यसलाई खाएँ, औषधि खाएँ ग्यास्ट्रिकको, पाचक खाएँ, अनि फेरि भुटन पनि खाइदिएँ। ल आँखाभित्र छिर ल। बाहिर पानी पर्ला जस्तो भइरहेछ काठमाडौँमा आज क्रिसमसको दिनमा। एकदम त्यो कालो अँध्यारो भइरहेछ, पानी पर्न पनि सक्छ। बिहिबारदेखि 3 दिन पानी पर्छ भन्ने अरे है न्युजमा, रुधान। बिहिबारदेखि 3 दिन पानी पर्छ भनेको छ अरे काठमाडौँमा। तराईमा हाम्रो उहाँ कति दिन, 3-4 दिन भइसक्यो हुस्सु लागेर केही देखेकै छैन। तराईमा त्यस्तै हुन्छ कि हुस्सु लाग्न थालेपछि त केही देख्दैन भनेको। त्यो यस्तो जाडो हुन्छ नि। अनि हामी सानो बेलामा चाहिँ त्यो के भन्छ, घुर भन्छ, आगो बालेर अनि तापेर बस्थ्यौँ। अहिले
फायरवुड, फायरवुड, इङ्ग्लिसमा फायरवुड।
फायरवुड हुँदैन, त्यहाँ परालको आगो हुन्छ, के को फायरवुड?
फायरवुड भनेको त्यो जलाएको होइन?
फायरवुड त्यहाँ काठले भात पकाउँछन् मान्छेहरू, दाउराले भात पकाउँछन् अनि आगो पनि ताप्छन्। अनि तर बढी चाहिँ पराल सरालको, भुसको, धानको भुसहरू, गहुँको भुसहरू त्यस्तो त्यस्तो बालेर आगो ताप्छन् के।
ए।
सो गाइज, अब हामी बाहिर निस्किन लागेको, अब हामी बाहिर भेटौँ।
म वान्दा बनाउँछु यार। के भन्नु के भन्नु र मैले के भन्नु?
एडिट गरेको छैन, देऊ त।
के बेटी?
हिजोको ब्लग मैले एडिट गरेको छैन, देऊ न। म अलि अहिले टाइम छ, तिम्रो पापा सुतिरहेछ, म एडिट गरिहाल्छु छिटो। Guys, we are ready to go. घाम यस्तो छ, घामै लागेन कि आज पुरा।
उतातिर घाम कस्तो लागिरहेछ?
ऊ कहीँ लाग्छ, कहीँ लाग्दैन, काठमाडौँमा यस्तै हो। सो हामी हिँडेको गाइज अब चाहिँ। So I am also ready. नानीको टोपी लिएर आइसकेँ अनि फुच्चे यहाँ। ल समात त, म टोपी लगाइदिउँ यसलाई। टेबलमा कहाँ थियो? हाम्रो आँखा कमजोर भएछ।
कसरी?
टेबलमै थियो अरे त अनि।
अहिले आफू चुपाएर भाग्छ अनि मैले हामीलाई भन्छ। त्यही लागिरहेछ मलाई त, त्यही लागिरहेछ। ओ मम्मी, त्यही लागिरहेछ।
आफूले कता कता राख्छ अनि नभेटेपछि नि हामीले कराउनु होइन त। चाबी नभेटेर यहाँ जात्रा कहीँ नगएको।
यहाँ छ यो मान्छे। यो मान्छे, यो मान्छे हो, यो मान्छे हो, यो मेरो हातमा। हँ?
चाबी ब्यागमा राख।
चाबी फाल्नुपर्छ। चाबी त्यसरी जता पनि राख्नु हुन्न, त्यसमा राख्नु। ल, बगाउनु। यस्तो छ।
बन्द गर।
ल जा।
चलो चलो।
यस्तो छ। ल, बाटो अब चल्छ। चलो।
मलाई लडाइदिन्छु। बन्द गर न।
अहिले एकछिन यो आज पसल पनि बन्छ।
घुम्न गएछ।
यस्तो छ मौसम आज।
आजकलको आन्टीहरू पनि घुम्न जाने रहेछ।
ल म पत्ता गर्छु। आज के हो र यति धेरै छ मान्छेहरू?
कन्भोकेसन, कन्भोकेसन। अघिदेखि भनेनस्, मैले ब्लगै बनाएन।
मम्मी, आज यो स्टेडियममा के भइरहेको हो कि यति धेरै हो?
कन्भोकेसन के ग्रेजुएसन गर्नेहरूलाई स्कलरसिप पाउँछ के अरे।
म्याच हेर्न फुटबल। कति धेरै।
ताकाकी काजिता नोबेल लरेट।
उए कस्तो बन्दी गयो कति धेरै।
के अरे प्रोफेसर के अरे ताकाकी ताकाकी।
मम्मी, ग्रेजुएसन भएको यो फुटबल ग्राउन्डमा किन आइरहेछ?
के?
यो फुटबल ग्राउन्डमा ग्रेजुएसनवाला।
ग्रेजुएसन त्यही हुन्छ नि त।
ए त त्यहाँ मुनि हो। ए।
टी के?
सो आज क्रिसमसको छुट्टी भए पनि काठमाडौँ न्यु रोड चाहिँ खासै भिडभाड चाहिँ कम थिएन। यति धेरै आज फेरि कन्भोकेसन थियो टियुको, अनि पुरा उहाँ कालीमाटीदेखि नै बाटो जाम हुँदै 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 झन् यता त्रिपुरेश्वर पुग्दासम्म त यति धेरै जाम, यति धेरै जाम पऱ्यो होइन। मान्छेको भिड पनि त्यत्तिकै धेरै के, कन्ता थिएन मान्छे, सबैतिर पुलिस खटाएर त्यो गाडी जाम नहोस् भनेर सबै टोटल ठाउँमा पुलिस खटाएको थियो आज चाहिँ। अनि अरू ठाउँमा त अब यो डेकोरेसन गर्ने ठाउँमा चाहिँ उसले गर्दा क्रिसमसले गर्दाखेरि यति धेरै जाम थियो। हामी लबिन मल जान्छु भन्दा पनि त्यहाँ यति धेरै जाम थियो, हामी त्यहाँ भित्रै छिर्न पाएन। यसो बच्चा बच्चीलाई घुमाइदिने भनेर चाहिँ निस्केको थियौँ, तर त्योभन्दा अगाडि चाहिँ न्यु रोड गएँ। न्यु रोडमा अलिकति मेरो सामान अर्डरको काम थियो, अनि त्यसपछि त्यहाँ पनि सामानहरू हेरेँ अनि अर्डर सर्डर दिएँ। अनि एकछिन साथीकोमा बसेँ, बुढोले चाहिँ एकछिन साथीकोमा बस्दै गर म आउँछु अनि बेलुकातिर जाऊँ ल त लबिन मल भन्नुभयो, किनकि लाइटिङ त अब राति नै राम्रो देखिन्छ नि त। सो म चाहिँ साथीकोमा गएर बसेँ। अनि त्यसपछि बेलुकातिर आउनुभयो उसको पापा, अनि म पसलतिरको काम सघाउन भ्याएको थिएन कि। अनि आएपछि अनि हामीले लबिन मल लान्छु भन्नुभयो, तर त्योभन्दा अगाडि चाहिँ भोक लागिसकेको थियो मलाई। न्यु रोडमा काम गरेर पसल ससल घुमेको थिएँ अलिकति। अनि सो हामीले धेरै टाइमपछि चाहिँ समोसा चाट खायौँ, किनकि पहिला धेरै जहिले खान्थ्यौँ कि हामी समोसा चाट, योपालि चाहिँ धेरै पछि खाएको समोसा चाट यस्तो मिठो थियो। अनि मैले चाहिँ दही फुल्की ट्राई गरेको फर्स्ट टाइम। अनि त्यसपछि ठमेलमा हिजो चाहिँ बजार लागेको थियो, अनि होइन तिमीहरूलाई म बजार देखाइदिन्छु भनेर ठमेल लग्नु भएको थियो।
राजाको घर हो, राजाको।
यो चाहिँ नारायणहिटी दरबार, तर गएको त पुरा सुनसान कि आज चाहिँ राखेको थिएन स्टलहरू।
तर यो धेरै फास्ट चलिरहेको छ, स्लो चल्नु पर्ने।
अनि त्यसपछि हामी फर्केर आयौँ।
यिनीहरू जो लडिरहेको यो त कस्तो डर
अनि त्यसपछिबाट यता भद्रकाली हुँदै उता लबिन मल घुम्न जाने भनेर लगनखेल जानलाई यता सिंहदरबारबाटै यति धेरै जाम, यति धेरै जाम, यस्तो जाम।
यसको लागि बना। यति भिड त मैले कहिले पनि देखेको छैन।
आमामामामामामामामा।
मम्मी, यता र उता हेर्न दिनु,
हम नहीं जाएंगे रे बाबा,
हेर्नु तर कस्तो दामी त्यहाँ।
हम नहीं जाएंगे रे बाबा।
तर कस्तो दामी
तर म जाँदिनँ, हामी जाँदैन है गाइज, हामी जाँदैन यस्तो भिडमा त। लबेन मल त पुरा खचाखच भरेको त मान्छे हेर्नु यहाँ।
लबेन मल। यसको नाम लबेन मल हो।
लबिन लबिन लबिम यस्तो भिडमा त गइँदैन छोरो, गइँदैन।
आमामामा। मम्मी, यहाँ बाइकको न हेर्नु
ए हेर्नु बाइक।
यो कोहीले बेच्यो भने यिनीहरू सबै।
आज एक दिनको रमझम जाम, फेरि जहाँ गयो त्यही जाम छ, जुन बाटो गयो त्यही जाम छ, यस्तो जाम छ। कहाँ जानु अब यत्रो सानो फुच्चीलाई लिएर? त्यस्तो जाममा त हामी गइँदैन, गइँदैन।
मम्मी, यिनीहरू सबै बेच्यो भने त 20वटा गाडी आउँछ होला। 40 करोडको 20वटा गाडी आउँछ होला यिनीहरू सबै बेच्यो भने। ल।
किन रोक्नु भयो?
ओभरी।
हम लोग रिटर्न ब्याक जाएंगे, नहीं जाएंगे अंदर, यस्तो भिड छ। बरु योभन्दा त कलङ्कीकै त्यो भाटभटेनीमा ट्रीहरू बन्नु हुन्छ रुदान,
अँ, बरु त्यही जाऊँ न।
त्यही जाम न रे अझ, तर जाम होइन।
तर म सपिङ गर्ने होइन, सपिङ गर्ने।
यत्रो मान्छे छ अनि बाइक लिएर न्यु रोडबाटै हामी जाम पर्दा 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 यस्तो छ हालत। मान्छेहरू बच्चा बोकेर यत्रो यत्रो सानो सानो बच्चा बोकेर आछन् घुम्नलाई, तर यस्तो छ बिजोग। यत्रो मान्छे।
बरु योभन्दा त भोलि गर्दा हुन्छ। भोलि यो सबै डेकोरेसन पनि हटाइदिन्छ होइन?
हटाउँदैन अहिले। यति छ भिड मान्छेको बिजोग।
भोलि आउनुपर्छ। भोलि आउनुपर्छ। भोलि पनि यस्तो भिड भयो भने म त रुदिन्छु।
यस्तो छ बिजोग। धक्कामुक्की गरेर त के फोटो खिच्न जानु भाइ यस्तोमा? हेर्दा मेरो सान्टाको टोपी, सान्टाको खुट्टा अनि jingle bells.
Jingle bell, jingle bell, jingle bell, jingle bell, jingle.
हामी चाहिँ फर्किने डिसाइड गऱ्यौँ। मेरो छोरी पनि सुत्न सुत्न लाइछिन्।
मम्मी।
है, जाम फेरि सबैतिर जामै जाम छ यार।
मम्मी, आज कुनै पनि पुलिसको एक सेकेन्ड पनि ब्रेक छैन होला, होइन?
मलाई फेरि जाममा बस्नु जस्तो झ्याउ केही लाग्दैन।
अनि फेरि वाइफाई नभएको बेला।
वाइफाई त घरमा पनि छैन नि, घरमा पनि जान मन छैन वाइफाई नभएर।
त्यो त मलाई पनि भइरहेछ।
हँ?
त्यो त मलाई पनि भइरहेछ।